जब मार्केट बढ्न थाल्छ त्यसपछि बजारमा निकै हल्ला चल्न थाल्छ। कहिले भ्याटको कुरा निकालिन्छ, कहिले प्यानको कुरा निकालिन्छ, कहिले क्यापिटल गेन ट्याक्स बढाउने जस्ता कुराहरू निकाल्ने गरिन्छ। ती सबै कुराहरूको चिरोफारो भोलि हुने बजेट मार्फत त्यसको क्लियर हुनेछौँ भन्ने हामी आशावादी छौँ। नमस्ते साथीहरू, म एनबी थापा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु मेरो युट्युब च्यानल एनबी थापामा। साथीहरू, मेरो यो युट्युब च्यानल विशुद्ध सेयर मार्केट सम्बन्धी विभिन्न जानकारीमूलक प्रस्तुतिहरू प्रस्किँदै गर्ने क्रममा विभिन्न प्रस्तुतिहरू पस्किँदै आएको छु र यहाँहरूले मलाई धेरै माया गरिदिनु भएको छ र विभिन्न तर्फबाट मलाई सपोर्ट पनि गरिरहनु भएको छ र अझ धेरै माया गरिदिनुहुन्छ भन्ने आशा पनि व्यक्त गर्न चाहन्छु। साथै त्यसको लागि मेरो भिडियोमा सब्सक्राइब बटनमा क्लिक गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भिडियोको मुनि रहेको सब्सक्राइब बटन दबाएपछि सँगै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, जसले गर्दा मेरो आगामी दिनमा आउने भिडियोहरू तपाईँलाई नोटिफिकेसनको मार्फत उपलब्ध हुन सकोस्। वास्तवमा जब मार्केट बढ्न थाल्छ त्यसपछि धेरै कुराहरू, धेरै हल्लाहरू चल्न थाल्छन् मार्केटमा कि अब क्यापिटल गेन ट्याक्स बढ्दैछ, अब सेयर बेच्न पर्छ भन्ने कुराहरू जस्तो कुराहरू आउन थाल्दछ। त्यस्तै जब मार्केट बढेको हुन्छ त्यसपछि कहिले भ्याटको कुरा निकालिन्छ, कहिले प्यानको कुरा निकालिन्छ। ती कुराहरूले गर्दाखेरि पनि मार्केटलाई प्रत्यक्ष असर पार्न सक्छ। तर यी सबै कुराहरूको चिरोफारो आगामी वर्षको यो बजेट जब भोलि आउँदैछ त्यो बजेट मार्फत कुनै पनि रूपमा सम्बोधन हुन्छ भन्ने कुरामा हामी आशावादी छौँ। र आज र भोलि जब मार्केट खुलिरहेको हुन्छ तपाईँहरू कुनै पनि हल्लाको पछि नलाग्नुहोला। त्यो हल्लाले तपाईँले कुनै पनि सेयर प्यानिक भएर बेच्न जरुरी छैन साथीहरू, किनकि एक दुई दिनको प्रतीक्षापछि अवश्य पनि सरकारले यस पुँजी बजारलाई सम्बोधन गर्ने नै छ। योभन्दा अगाडिको नीति तथा कार्यक्रममा जस्तो सरकारले प्रस्तुत गर्यो त्यसमा पनि पुँजी बजारको विकासमा नेपाल सरकार पोजिटिभ रहेको कुराहरू बताइसकेको अवस्थामा अबको दिनमा अवश्य पनि पुँजी बजारलाई हानि हुने किसिमको, पुँजी बजारका लगानीकर्ताहरूलाई हानि पुग्ने किसिमको जुन न्युजहरू आउँछ भन्ने छ त्यो आउँदैन साथीहरू। तपाईँहरू ढुक्क हुनुहोस्, किनकि देशको समृद्धिको मुख्य खम्बाको रूपमा पुँजी बजारलाई लिनुपर्ने हुन्छ। पुँजी बजार भनेको देशको समृद्धि, देशको आर्थिक समृद्धिको एउटा ऐनाको रूपमा हेर्नुपर्ने हुन्छ र अवश्य पनि हाम्रो वाम सरकारले अबको 5 वर्ष 10 वर्षमा जुन आर्थिक समृद्धि देखेको छ त्यो समृद्धिको लागि पुँजी बजारको विकास हुनुको विकल्प छैन। त्यो कारणले गर्दा तपाईँहरू धैर्य गर्नुहोस्, प्यानिक भएर सेयर नबेच्नुहोस् र आगामी दिनमा आउने जुन बजेट छ त्यसको बारेमा विस्तृत जानकारी लिएर बजारमा प्रवेश गर्नुहोस् भन्न चाहन्छु। अवश्य पनि जुन भ्याटको कुरो छ, भ्याटको कुरा जुन ब्रोकर कमिसनमा लगाउने कुरा अथवा सेयर खरिद बिक्री गर्ने ग्राहकलाई लगाउने कुरा त्यति क्लियरका साथ बजारमा आइसकेको छैन। त्यस्तै प्यानको कुरा, प्यान अनिवार्य गर्ने कुरा जुन छ त्यसको पनि प्यान त आउन सक्ला तर पनि त्यसको खाका बनिसकेको छैन र यो आगामी बजेटले यसलाई पूर्ण खाकामा प्रस्तुत गर्नेछ भन्ने अपेक्षा राख्दछौँ। साथै क्यापिटल गेन ट्याक्स बढाउने, 5% को 10% बढाउने भन्ने जुन हल्ला छ त्यो हल्ला पनि बजेट नआइकन कुनै पनि हिसाबमा क्लियर हुने अवस्था छैन। त्यो भएको कारणले गर्दा हामी निष्पक्ष रूपमा बजारलाई प्यानिक हुन नदिन, बजारबाट प्यानिक भएर बाहिर निस्किनु पर्ने कुनै जरुरी छैन। बजार समृद्धितर्फ अगाडि बढ्दैछ, देश समृद्धितर्फ अगाडि बढ्दैछ र अर्थमन्त्रीज्यूले पनि समृद्धिका साथ अगाडि बढ्नुहुनेछ भन्ने हामी अपेक्षा गर्न चाहन्छौँ। साथीहरू, मेरो यस प्रस्तुतिमा केही कमी कमजोरी छ भने कृपया कमेन्ट गरिदिनु होला। साथै तपाईहरूलाई लागेको कुराहरू पनि कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र आगामी दिनमा पनि यस्तै यस्तै भिडियोहरूको लागि तपाईहरूले यस च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइबको लागि भिडियोको मुनि रहेको रातो बटन दबाइदिनु होला। यति भन्दै आजको यस प्रस्तुतिबाट म बिदा हुन चाहन्छु। म एनबी थापा, हस्त नमस्ते।